भारतको बरौनीमा पाइपभित्र तेल हालेपछि क्षणभरमै नेपालको अमलेखगञ्जमा रहेको नेपाल आयल निगमको ट्याङ्कीमा खस्न अब केही साता मात्रै बाँकी छ। बरौनीदेखि पटना हुँदै मोतिहारीसम्म भारतले आफ्नो लागि पहिले नै पेट्रोलियम पाइपलाइन बनाइसकेको थियो। अहिले नेपालकै लागि भनेर भारतले मोतिहारीदेखि रक्सौल हुँदै अमलेखगञ्जसम्म 70 किलोमिटरमा पाइपलाइन बिछाइसकेको छ। बरौनीबाट हालेको तेल फ्याट्टै नेपाल ल्याउनको लागि जमिनमुनि 8 फिट गहिराईमा ठुल्ठुला पाइप गाडिएको छ। सिमरा र पथलैया बीच भारतीय आयल कर्पोरेसन र नेपाल आयल निगमका कर्मचारीले यी पाइपको अन्तिम खण्डको परीक्षण पनि गरिसके। अन्तिम खण्डको परीक्षणसँगै 70 किलोमिटरकै परीक्षण सकिएको छ। पाइपमा डिजल पठाउन अघि 24 घण्टासम्म पाइपभित्र पानी भरेर हाइड्रो परीक्षण गरिन्छ। जमिनमुनिको पाइपमा खिया लाग्न नदिन करेन्ट प्रवाह प्रविधि अपनाइएको छ।
यो चाहिँ क्याथोडिक प्रोटेक्सनको लागि हो, पाइपलाई ख्याबाट जोगाउनको लागि यो चाहिँ युज गर्ने हो। एक एक किलोमिटरमा हामीले एउटा बिछा हुन्छ यसको। यो तारलाईमा चाहिँ बिजुली सप्लाई गरेका हुन्छौँ तपाईँ कुनै माध्यमबाट। अनि त्यो बिजुलीले चाहिँ के गर्छ भन्दाखेरि फलामलाई ख्या लाग्नबाट जोगाउनको लागि चाहिँ उसले चाहिँ सबै तपाईँको 1 किलोमिटरसँग जुन तपाईँको यो एक एक किलोमिटरमा राखेको छ भने त्यो 1 किलोमिटरसँग चाहिँ यसले चाहिँ तपाईँको त्यहाँ कुनै ठाउँमा ख्या लाग्न लागेको छ भने त्यो मल्टिमिटर ल्याएर चाहिँ हामीले महिना पछि तपाईँको चेक गर्छौँ कति भोल्ट यसमा आउँछ रिडिङ। त्यो रिडिङ तपाईँको सेफ साइड हामीको एउटा जुन हुन्छ त्यो अनुसार सेफ साइडमै भित्रै आयो भने चाहिँ त्यो सेफ छ भनेर बुझिन्छ। इनकेस कुनै तपाईँको तलमाथि भयो भने भोल्टेज रिडिङमा तलमाथि भयो भने त्यसमा चाहिँ कुनै पनि खराबी छ भने एउटा रिडिङ थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ म मेन्टेनेन्स गर्नुपर्छ है भन्ने थाहा भएपछि पाइपलाइन नै निकालेर त्यहाँ कुन चाहिँ ठाउँमा छ तपाईँको एउटा रिडर हुन्छ, सेन्सर जस्तो हुन्छ, त्यसबाट निकालेर त्यसलाई खन्यो भने चेक गर्नुपर्छ। यसले पत्ता त्यो ठाउँ चाहिँ पत्ता लगाउँदैन। अब यो ठाउँमा यो अब यो यति सेक्सनमा भन्ने चाहिँ थाहा हुन्छ। 500 मिटर यता 500 मिटर उता, कोही तपाईँको 11 मिटर छन्, कोही 12 मिटरका हुन्छन् एउटा पाइपको लम्बाइ। त्यसलाई चाहिँ तपाईँको अब वेल्डिङ गरिसकेपछि हामीले त्यसलाई चाहिँ कोटिङ गर्छौँ। कोटिङ भनेको चाहिँ जुन वेल्डिङ गरेको ठाउँलाई नै कुनै पनि ख्या नलागोस् भनेर चाहिँ त्यो हामीले कोटिङ गरेका हुन्छौँ। त्यो कोटिङ गरिसकेपछि कुनै पनि ख्या लाग्ने समस्या पनि आउँदैन। त्यसपछि एउटा के गर्छौँ भन्दाखेरि होलिडे टेस्ट भन्ने हुन्छ कि, होलिडे टेस्ट भन्ने चाहिँ त्यो कोटिङमा कुनै पनि ड्यामेज छ कि छैन, ताकि तपाईँको कुनै पनि माटोले सिधै त्यो फलामसँग कन्ट्याक्ट गर्छ कि गर्दैन, कोटिङ भन्नाले मजबुत छ कि छैन त्यो ठाउँमा, त्यो टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि मात्रै हामीले पाइप बिछाउँछौँ।
क्याथोटिक प्रोटेक्सन प्रविधि जडित यस्ता पिलर नेपालतर्फ 37वटा र भारततर्फ 32वटा छन्। नेपालमा डिजलको माग धेरै भएकोले पाइपबाट डिजल ल्याइनेछ। पाइपबाट एक घण्टामा 2,50,000 लिटरसम्म डिजल ल्याउन सकिन्छ। तर सुरुमा प्रति घण्टा 193 किलोलिटर अर्थात् 1,93,000 लिटर डिजल ल्याउने योजना रहेको छ।
2000 केल भनेको 20 लाख लिटर तपाईँको दैनिक डिजल खपत भइरहेछ। यो पाइपलाइनमा एक घन्टामा 2 लाख लिटर आउँछ भनेपछि 24 घन्टा पनि अपरेट गर्न सकिन्छ। 48,000 आउँछ। 48 आएपछि प्लान कस्तो छ म्यानेजमेन्टको भने जस्तो विराटनगरको गाडी पनि अथवा अन्तको गाडी पनि इन्डिया टेरिटोरी भन्नु नचलाउने, यहाँ पाइपलाइन आइसकेपछि यहीँबाट के छ भने अन्य अन्य डिपोमा पनि यहीँबाट पठाउने। त्यो पठाउँदाखेरि एउटा त के भने इन्डियामा जाँदाखेरि एउटा जुन अन्य किसिमको झन्झटिलो प्रोसेस छ त्यो पनि के अरे पुरा गर्नुपर्ने र अर्को के छ नेपाली टेरिटोरीमा तपाईँको चलाउँदाखेरि के छ भने यहाँको होटल चल्ने अथवा अन्य हुने अथवा अनावश्यक रूपमा दुःख चाहिँ पाउने जुन भनौँ पारी गएर हुन्छ त्यो चाहिँ त्यो सम्पूर्ण बन्द हुन्छ।
भारतबाट पाइप मार्फत आएको तेल खस्ने ठाउँ बाराको अमलेखगञ्जमा धमाधम काम भइरहेको छ। पाइप, मिटर र भल्भहरूको फिनिसिङको काम पनि अन्तिम चरणमा छ।
यसको चाहिँ ब्यारेल भन्छ भने यो ब्यारेल चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ यसमा चाहिँ जुन तपाईँको उताबाट सफा गर्नलाई एउटा कुनै प्रेसराइज मेटेरियल हामीले पिग भन्छ, त्यो पिग उताबाट पठाउँदाखेरि चाहिँ यसमा आएर चाहिँ सबै जुन पनि तपाईँको फोहोर मेटेरियलहरू छ यसमा चाहिँ आउँछ। र हामीले उहाँ अलिकति देख्न सकिन्छ, अलिकति उता पाइपभन्दा यसको अलिकति डायमिटर साइज चाहिँ अलिकति ठुलो छ। यसमा चाहिँ सबै आइसकेपछि यसमा के के मेटेरियल आउँछ त यो हामीले खोलिसकेपछि चाहिँ यसबाट हामीले निकालेर स्याम्पल हाउस भन्ने जुन हामीले बनाएका छौँ उता पछाडिपट्टि, त्यो स्याम्पल हाउसमा चाहिँ यसको तपाईँको स्याम्पल टेस्ट गरिन्छ र के के मेटेरियल छ भन्ने थाहा हुन्छ हामीलाई।
यसको काम चाहिँ फोहोर जम्मा भएको फोहोर सोरेर यहाँ सबैभन्दा चासोको विषय भारतबाट कति तेल नेपाल आइपुग्यो भन्ने हो।
सोरेर ल्याउने।
त्यसको लागि पाइपमा मेसिन जडान गरिएको छ। एउटा बिग्रिए पनि अर्कोले काम गर्छ।
तेलको नापजोस चाहिँ तपाईँको मास फ्लो मिटर भन्ने हुन्छ। मास फ्लो मिटर चाहिँ हामीले यो जुन लगाइरहेको देखिन्छ, यसमा चाहिँ हामीले मास फ्लो मिटर लगाउँछौँ। एउटा यहाँ लगाउँछौँ भने अर्को चाहिँ त्यहाँ लगाउँछौँ। यसको यो सामानको लागि पनि हामीले अर्थ मन्त्रालयमा यो भन्सार छुटको लागि हामीले पठाइसकेको छ लिस्ट, यो आउने क्रममा नै छ। यो लगाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कति पनि तपाईँको तेल आयो र यसबाट कति पास भयो मास फ्लो मिटरबाट, त्यसबाट सबै रेकर्ड हामीलाई कम्प्युटर उता जुन हामीहरूको स्काडा भन्छ, स्काडा सिस्टममा चाहिँ सबै रेकर्डिङ यसको उता पठाउँछ र त्यसैको आधारमा हामीले बिलिङको काम पनि गर्छौँ। आइओसीलाई जति हामीले पेमेन्ट गर्नुपर्ने हो त्यसैको आधारमा हामीले पेमेन्ट गर्छौँ। यसको चाहिँ दुईवटा मास फ्लो मिटर लगाउनुको कारण चाहिँ एउटा चाहिँ तपाईँको मास फ्लो मिटरै भन्छ भने अर्को चाहिँ मास्टर मास फ्लो मिटर भन्छ, जुनले चाहिँ एउटा मास फ्लो मिटर र अर्कोले चाहिँ चेक गर्ने गर्छ, ताकि यसले सही तपाईँको नापतोल गरिरहेको छ कि छैन भनेर उसले चाहिँ चेक गर्ने गर्छ।
यो भारतबाट आएको पाइपलाइन यहाँसम्म हामीले तपाईँलाई देखायौँ। अब ट्याङ्कीमा चाहिँ कसरी जान्छ? यहाँ ठुल्ठुला ट्याङ्की निर्माण भइरहेका छन्। यो पेट्रोलियम पाइपलाइन मार्फत ट्याङ्कीसम्म डिजल, पेट्रोल, मट्टीतेल, इन्धनजन्य वस्तुहरू चाहिँ कसरी जान्छ भनेर हामी तपाईँलाई देखाउँछौँ। यहाँ ठुला ठुला तीनवटा पाइपहरू हामी देख्छौँ। यो तीनटा पाइपको काम चाहिँ के हो?
उताबाट जुन पाइपहरू आएको छ त्यसलाई चाहिँ एउटा हामी देख्न सक्छौँ गोलो आकारको, ओ आकारको एउटा छ, त्यसलाई चाहिँ म्यानिफोल्ड भन्छ। जुनले गर्दाखेरि चाहिँ उताबाट जुन पनि पाइप एउटा सिङ्गल आएको छ भने यसलाई घुमाउनुको कारण चाहिँ एउटै फ्लोमा फ्लो होस् भनेर, डिभाइड होस् भनेर नै हामीले यो गरेका हौँ। र तपाईँको कुनै पनि मिक्सर तपाईँको त्यो प्रडक्टहरू चाहिँ ज्यादा मिक्स नहोस् भनेर नै हामीले क्वालिटी चेन्ज नहोस् भनेर त्यसलाई घुमाएका हौँ। तिनवटामा एउटा मात्र हामीले कनेक्ट गरेर देखाएको छौँ। यसमा चाहिँ अहिले नेपालमा आउन लागेको चाहिँ डिजेलको प्रडक्ट मात्र रहेको छ। र पछि चाहिँ तपाईँको इनकेस हामीले दुईवटा प्रडक्ट कुनै मट्टीतेल र तपाईँको पेट्रोलियम प्रडक्ट पेट्रोल ल्याउनु लाग्यो भने चाहिँ यो दुईवटा तपाईँको त्यसैको लागि नै हामीले रेडी बनाएर राखेका छौँ। अहिले चाहिँ हामीहरूले एचएसटी भन्नाले तपाईँको डिजेल मात्रै ल्याउने हुनाले एउटा मात्र पाइप कनेक्ट गरेर चारवटा ट्याङ्की अहिले जुन हामीहरूले बनाइरहेका छौँ त्यो चारवटा ट्याङ्कीको तपाईँको मेन्टेनेन्स पनि कम्प्लिट भइसकेको छ नि, उनीहरूसँग कनेक्ट पनि यिनीहरू गरिसकेका छौँ हामीले। अहिले चाहिँ डिजेल मात्र ल्याउने हुनाले एउटा चाहिँ कनेक्ट भएको छ भने दुईवटा चाहिँ तपाईँको मट्टीतेल र तपाईँको पेट्रोलको लागि भनेर हामीले रेडी अवस्थामा चाहिँ राखेका छौँ, तर कनेक्ट चाहिँ गरिसकेका छैनौँ।
पाइपलाइनबाट आएको तेल राख्न तीनवटा बडे मानका ट्याङ्की तयार भइसकेका छन्। तापक्रम सन्तुलनमा राख्ने र सुरक्षाका सबै बन्दोबस्त सहित 41 लाख लिटर क्षमताका दुईवटा र 39 लाख लिटर क्षमताका दुईवटा गरी 1 करोड 60 लाख डिजल भण्डारण हुने ट्याङ्की तयार भइसकेका छन्।
हामीले जुन भन्यौँ तपाईँको पाइपलाइनको तेल उताबाट आइसकेपछि यो बल्ब देखिरहेको छ, यो बल्ब तपाईँको ओपन गरेर फेरि उतापट्टिको ट्याङ्की जुन बल्ब देखिरहेको छ इनलेट बल्ब भन्छ त्यसलाई चाहिँ, इनलेट बल्बले चाहिँ भित्र तपाईँको ट्याङ्कीमा सप्लाई गर्छ। अहिले चाहिँ के छ भन्दाखेरि यो दुईवटा ट्याङ्की हामीले जुन देखिरहेका छौँ यो VT7 र VT8 भनेका छौँ, त्यो चाहिँ 3900 KL each तपाईँको क्यापेसिटी छ भने अर्को हामीले यतापट्टि देख्न सक्छौँ दुईवटा छ, त्यो चाहिँ 4100 KL दुईवटै तपाईँको चारवटा ट्याङ्की टोटल हामीले मेन्टेनेन्स गरेका छौँ। यी चारैवटा चाहिँ तपाईँको डिजेल प्रडक्टको लागि हामीले बनाएका छौँ। र यसमा सरले भने जस्तै कसरी तेल जान्छ, कसरी तपाईँको यसबाट बाहिरिन्छ र यसमा फिलिङ भएको तपाईँको कसरी हामीसँग डाटा हामीसँग रहन्छ भन्ने चाहिँ यसमा के छ भन्दाखेरि हामीले बिहान बेलुका अहिले चाहिँ के छ भन्दाखेरि बिहान बेलुका तपाईँको पहिला तेल कति थियो र बेलुका कति भयो सप्लाई गरेर त्यो हामीले डिप गरेर भन्नाले माथिबाट मिटर चेक गरेर भन्थ्यो भने अहिले चाहिँ के छ भन्दाखेरि यसमा एउटा सेन्सर जस्तो लगाएको हुन्छ, रिडर जस्तो लगाएको हुन्छ, त्यसले चाहिँ कति ट्याङ्की माथि लेभल पुग्यो र कति तपाईँको बाँकी छ त्यसमा फिल हुनलाई, त्यो चाहिँ एउटा कम्प्युटराइज सिस्टमबाट गरेर हामीले तपाईँको त्यसको रेकर्डिङहरू चाहिँ हामीले स्काडा सिस्टमबाट राखेका हुन्छौँ उही कम्प्युटर सिस्टममा। यसमा चाहिँ कुनै तपाईँको ट्याङ्की भरेर बाहिर निस्किने कुनै तपाईँको त्यस्तो चाहिँ समस्या नदेखिन्छ। सेन्सरले देखाएर नै हामीले कन्ट्रोल गर्न सकिन्छ। यसमा भयो र तपाईँको अर्कोमा चालु गर्नुपर्छ है भनेर सेन्सरबाट देखाएको हुनाले अर्को बल्बलाई चालु गरेर यसलाई बन्द गरेर चाहिँ हामीले तपाईँको खोल्न सक्छौँ।
पेट्रोलियम पाइपलाइन भित्रै अप्टिकल फाइबर पनि राखिएको छ। अप्टिकल फाइबरले भारतबाट आएको तेलको धारो खोल्न, बन्द गर्न र नाप्न मात्रै होइन, भारत र नेपालको आयल निगमबीच हटलाइन डाटा व्यवस्थापन गर्छ। कम्प्युटरको एकै क्लिकको सहारामा सबै काम गर्न अमलेखगञ्ज डिपोमा कन्ट्रोल रुम निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ।
यो चाहिँ तपाईँको कन्ट्रोल रुम भन्छ भने यसमा चाहिँ कम्प्युटर सिस्टमहरू जडान भएका हुन्छन्। कम्प्युटर 6-7वटा बस्छ र यसमा चाहिँ सबै रेकर्डिङहरू हुन्छ।
कुन पाइप कहाँ खुलिरहेछ, कुन चाहिँ भल्भ कति चलिरहेछ र कुन चाहिँ तपाईँको पाइपबाट कति प्रेसरमा तेल आइरहेछ, सबै क्यालकुलेसन हुन्छ। यसमा चाहिँ जुन तपाईँको अहिले चाहिँ बरौनीबाट जुन सप्लाई गर्नु भनेको छ, बरौनीदेखिको सबै रेकर्डिङ देखाउँछ। त्यहाँबाट कति बेला चाहिँ पाइपमा तेल हिँड्यो र कति बेला चाहिँ यहाँ आइपुग्छ, उताबाट भन्छ पनि यहाँबाट पनि थाहा हुन्छ। 193 किलोलिटर पर आवर छ, एक घन्टामा चाहिँ 193 किलोलिटर चाहिँ त्यो पाइपको डिस्चार्ज हो। पहिले चाहिँ हामीहरूले तेल चाहिँ यसलाई पाइपमै भरिरहेको हुन्छ, त्यस्तो भन्नाले सिद्धिने त्यसपछि फेरि उताबाट पठाउने त्यो हुँदैन। यसमा चाहिँ 33,000 किलोलिटर चाहिँ पाइपमा अट्ने तपाईँको अनुमान पनि गरिरहेको छ। त्यो चाहिँ पाइपमै रहिरहन्छ र जब तपाईँको पाइप उता हामीलाई चाहियो त्यसपछि उताबाट पनि चालु गर भन्ने र यताबाट पनि चालु गरिरहन्छ। तेल उताबाट पनि पठाउन थाल्छ र यताबाट पनि रिसिभ गर्न थालिन्छ। त्यसले गर्दाखेरि चाहिँ पाइपमा प्रेसराइज चाहिँ तपाईँको फ्लो चाहिँ भइरहन्छ र कुनै पनि तपाईँको प्रेसर लो हुनको कारण चाहिँ पाइपमा ड्यामेज हुने पनि समस्या आउँछ। त्यही हुनाले चाहिँ हामीले प्रेसर चाहिँ मेन्टेन गरेर पाइपमा राखिरहेको हुन्छ। त्यो सबै रेकर्डिङ चाहिँ सबै कम्प्युटरबाट सिस्टमबाटै हामीले गर्न सक्छौँ। डेलिभरी गर्नको लागि चाहिँ यो मार्केटिङ डिपार्ट हुन्छ, जस्तो कि आइओसीमा हामीहरूले देख्न सकिन्छ पाइपलाइन डिपार्ट र तपाईँको मार्केटिङ डिपार्ट छुट्टिन्छ। मार्केटिङ डिपार्टमा चाहिँ हामीले तपाईँको ट्याङ्कीमा पठाउन साथ त्यो चाहिँ तपाईँको मार्केटिङ डिपार्टमेन्टमा जान्छ। उसले चाहिँ कति लिटर कुन चाहिँ पेट्रोल पम्पमा पठाउने र कुन चाहिँ तपाईँको गाडीमा कति कति बेच्ने त्यो उसकोमा डिपेन्ड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ ट्याङ्कीसम्म कति लिटरको आयो र त्यसमा तपाईँको कति घट्यो र कति तपाईँको अझ आयो, तपाईँको त्यसको रेकर्डिङ चाहिँ हुन्छ ट्याङ्कीमा भएको तेलको चाहिँ। तर कति सेल्स भयो त्यसकै हिसाबले पनि निकाल्न त सकिन्छ, तर त्यो सब मार्केटिङले हेर्ने कुरो।
अहिले अमलेखगञ्जमा छिनछिनमा धुलो उडाउँदै भारतबाट तेल बोकेर ट्यांकर आउँछन्। छिनछिनमा तेललिन फेरि भारततिरै हुइँकिन्छन्। बीचमा दुर्घटना भइरहन्छ, तेल चोरीका घटना उत्तिकै, प्रदूषण धेरै अनि नेपाली ट्यांकर वर्ष दिनमै थोत्रा हुने। तर यस्ता समस्या विदाईको दिन धेरै पर छैन। यसबाट चाहिँ हामीलाई फाइदाहरू चाहिँ के के हुन्छन्?
महिनाको लगभग 20 करोड रुपियाँ के छ भने ढुवानी भाडा नै जोगिन्छ। र पहिला जुन हाम्रो थियो 20,000 डिजल लिनलाई तपाईँको बरौनीसम्म 200-300 किलोमिटर परसम्म जानु पर्थ्यो। 20,000 लिटर डिजल लिनलाई 200, 300, 400 लिटर डिजल बालेर जानु पर्थ्यो। त्यसपछि वातावरण प्रदूषण, तपाईँको बाटोमा ट्राफिक जाम त्यत्तिकै, एक्सिडेन्ट त त्यत्तिकै, त्यसपछि के छ भने अन्य जुन विभिन्न टाइममा विभिन्न जुन एउटा जुन कुराहरू आउँछ, ड्राइभरले तेल चोरियो, यो भयो त्यो भयो, ती सम्पूर्णको समस्या के छ भने समाधान तपाईँको भनेको पाइपलाइन भएपछि ती तफसिलका कुरा केही पनि हुँदैन र साथसाथै निगमलाई ढुवानी भाडामा वार्षिक 2 अर्बभन्दा बढी बचिन्छ। अब वातावरणलाई त राम्रो भइ नै हाल्यो।
सबै कुरामा सकारात्मक कुरा सँगसँगै केही त्यसले असर पार्ने कुरा पनि हुन्छन्। अब अहिले जति पनि ट्याङ्कर र छन्, त्यो ट्याङ्करमा काम गर्ने मजदुर छन्, ती सबै यता थन्किनु पर्ने होला, फेरि पालो आउनु पर्ने होला, त्यस्तो हुन्छ कि अथवा उहाँहरूलाई अहिले जस्तै काम दिन तपाईँहरूले अरू केही गर्नुहुन्छ?
यो पाइपलाइन आइसकेपछि अन्य लोकेसनको गाडीहरू जुन इन्डिया गइरहेछ त्यो सिधै यहाँबाट बोक्ने भयो, तिनीहरूको कामै कमी हुने भएन। अब अमलेखगञ्जबाट जुन एउटा बरौनी गइरहेछ 150 गाडी छ, ती बरौनी गाडी जाने गाडीलाई अलिकति थोरै समस्या हुन्छ। तर त्यो समस्यालाई हाम्रो म्यानेजमेन्टले के विचार गरिरहेछ भने कति के छ भने यहाँबाट लोड गरेर भैरवा पठाइदिने, यहाँबाट लोड गरेर विराटनगर पठाइदिने, यहाँबाट लोड गरेर काठमाडौँ पठाइदिने र केही सरप्लस गाडी बस्यो भने अन्य रुटमा जस्तो तपाईँको धनगढी रुटमा पठाइदिने, नेपालगञ्ज रुटमा पठाइदिने, सबैले काम पाउने गरी के छ भने माथि म्यानेजमेन्टले प्लान चाहिँ लगभग बनाइसक्नु भएको छ। त्यसले गर्दा कुनै ट्याङ्कर चाहिँ को चाहिँ ड्राइभर बेरोजगार हुने अथवा ढुवानीकर्ता बेरोजगार हुने त्यस्तो चाहिँ केही पनि हुँदैन। त्यो सम्पूर्ण चाहिँ माथि प्लान चाहिँ बनाइसक्नु भएको छ।
पाइप मार्फत अमलेखगञ्जमा तेल झर्न थालेपछि नेपालमा तेलको भाउ घट्न थाल्नेछ।
पाइपलाइनबाट तेल आइसकेपछि निश्चित रूपमा वार्षिक 2 अरबभन्दा माथि जुन ढुवानी भाडा घट्छ, यो ढुवानी भाडा घट्नु भनेको हाम्रो लागत नै कम हुनु हो। लागत नै कम भएपछि निश्चित रूपमा हाम्रो म्यानेजमेन्टले अथवा नेपाल सरकारले सस्तो भएपछि तेलको त मूल्य त्यो हिसाबमा त केही न केही राहत रूपमा त घटिहाल्छ।
अब सँगसँगै अर्को कुरा गरौँ, यहाँबाट काठमाडौँको लागि छोटो बाटोहरू अरू खुल्दैछन्, जस्तै कान्ति लोकपथ पनि अब गाडी चल्न मिल्ने भइसकेको छ। फुल फ्लेजमा दोहोरो लेनमा गाडी चल्न अझै केही समय लागे पनि अबको छिट्टै चाहिँ एक वर्षभित्र चाहिँ ट्याङ्करहरू नै वारपार गर्न मिल्ने गरी बाटो बनिरहेको छ। त्यो भयो भने चाहिँ अब काठमाडौँका नागरिकले के आशा गर्ने? तेलको भाउ एक त यहाँ पाइपलाइनले सस्तो बनाउनु भयो, अर्को कुरो बाटो छोटिँदैछ।
त्यो निश्चित रूपमा के तपाईँको डिस्टेन्स घट्ने बित्तिकै के छ भने तपाईँको लागत कम हुन्छ। लागत कम हुने बित्तिकै नेपाल ओइल कर्पोरेसन भनेको अब पूर्ण सरकारी स्वामित्वको संस्था हो। लागत कम हुने बित्तिकै तपाईँको के छ भने भाउमा त ऊ घटी नै हाल्छ, केही न केही प्रफिट त भनौँ न जनताले राहत त पाउँछ नै।
झन्डै 4 अर्ब रुपियाँ लगानीको यो आयोजनाको काम सकिएर अब एक महिनाभित्रै पाइपबाट भारतको तेल नेपाल आउनेछ। नेपालका धेरै आयोजना वर्षौंसम्म अलपत्र पर्दै आएको सन्दर्भमा नेपाल भारत बीचको 70 किलोमिटर लामो पेट्रोलियम पाइपलाइनको काम सुरु भएको 15 महिनामै सकिनुलाई एउटा सुखद घटना मान्न सकिन्छ।